ल हामी चाहिँ हाम्रो कान्छी आमाको घर भात खान जाँदै, हाम्रो ग्रुप जति सबै अघि नै गइसकेको छ, म मात्र ढिलो भएको, सबैजनाले खाइसकेको अवस्था होला है मेबी। कति बज्यो र अहिले? 12:30 हुन लागिसक्यो, अहिलेसम्म खाना खाइसक्यो होला। म चाहिँ ढिलो भयो, म चाहिँ उता गुम्बातिर जान पर्ने भएकोले म ढिलो भयो। आमाको घर। हेलो, हेलो, नमस्ते, नमस्ते गर्नुपर्छ मलाई। सबैलाई नमस्ते। यस्तो गरेको त के सबैजना के?
इतना देर तक आप कहाँ थे?
हाँ?
इतने देर तक आप कहाँ थे?
हमारा बेटा लामा होता है नि, उसले भेट्न जाता है। यसलाई फोन हानेको किन नउठाएको?
उहाँले मासु र कोक उठाउँदा उठाउँदा ठिकै छ, कसले उठाउँछ फोन?
न हामी कान्छी आमाको घर भात खान आएको अवस्था आज। मलाई कोसेली ल्याइ भन्छ, बिर्सेछु यहाँ बाटो आएपछि सम्झेको भयो हुन्थ्यो भनेर आएँ। ऊ यसले लिएर आइज भन्थ्यो।
किन ल्याउनु पर्यो कोसेली?
कान्छी सोल्टिनी, हाम्रो माइली आमा,
लाउ कान्छी माइली।
ए हाम्रो सोल्टिनी, ठुली सोल्टिनी, कान्छी आमा, यी चाहिँ ठुली जेठी हुन्। ए पकड गुरुङ, ए कान्छी हाम्री आमै। ए बाह्र भ्याजुले के खाइरहेछ यहाँ? तल्लै नै खिचिदिन्छु लु।
माइली लौ।
ए आज के हो फेरि यहाँ यस्तो कति धेरै हो, के के हो?
के के हो, के के हो? छोरीहरूलाई बोलाएको, अब के के हो, के के हो? आइटम जति कति धेरै खाइसक्यौँ हामीले।
हो, मलाई चाहिँ बाँकी रहेको मात्र हो।
हो त। बाँकी रहेको।
रुबी छैन यहाँ रुबी?
रुबी छ है, यहाँ देखाउन त है।
उहाँ कान्छी रौसी खाएर लडिसक्यो त्यहाँ।
हँ?
उता कान्छी रौसी खाएर लडिसक्यो त्यहाँ।
के हो आमा जो राम्दैन लुक्ने त्यसरी?
ओ माइली, उता हेर न, रौसी खाएर लडिसक्यो।
हजुर। हाजी।
हाजी पल्टिसक्यो रौसी लाएर।
यो चाहिँ मेरो भाग है।
ढल्यो।
न हामी कान्छी आमालाई धन्यवाद। खाना पाएपछि धन्यवाद त भन्नु पऱ्यो नि है।
भन्नु पऱ्यो। फेरि फेरि खान पाउँछ नि त अनि।
अँ।
झन्डा बुढी नबोल्नु परेछ है।
ल थुन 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 थुन।
भात बस्छ तिमीहरूले।
5 स्टारमै गयो भने त्यसले आलु चिप्स माग्छ। हजुर, यस। This is the beer. धेरै खायो भने आउँछ tear. But no fear. Always beer. यो बन्चरे डाँडा हो, कसले खान सकेन, सबै यहाँ ल्याएर खनायो हुन्छ। म खाइदिन्छु, के भएर बन्चरे डाँडा।
यो मुलाको अचार चाहिँ मैले राखिदिएको है।
अनि मासु चाहिँ
मासु चाहिँ आम्रेको। अब अरू कसले फाले खाइहाल्नु होला है। सुन्नु सुन्नु भन्नु न।
यो रेडियो नागढुङ्गा हो। अब देवी आथेबाट समाचार सुन्नुहोस् रो।
पहिला यो रेडियो नेपाल हो बिर्सिनु है कि यो टुरमा सन्तान हो बिर्सिनु।
यहाँ बसेकोलाई देखाएर यो टुर्मे सन्तान हो भन्न पर्यो नि, म देवी गुरुङबाट समाचार सुन्नु होला भन्न पर्यो नि अब। फिनिस्ड। यहाँ चाहिँ बाँकी छ अझै, बाह्रको चाहिँ बाँकी छ। मेरो चाहिँ सकिएको अवस्था। ल सबैजना यस्तो त्यो सीता हेर त, त्यस्तो हल्ला गर्ने त्यहाँ।
गफ छ यहाँ, हाम्रो छुट्टै गफ छ, केटा छुट्टै गफ छ। ए, पछाडिको तिनटा केटाहरूको छुट्टै ग्रुप छ फेरि। ल, खाना खाइसकेपछि गफ चल्दैछ यहाँ। आयो? केटाकेटीको बेस छ यहाँ। कति बिजी हो यिनीहरू।
भोक लाग्यो भने नि भन भाइ हो।
ए सीता। नन्दसँग भान्जीसँग के गफ आएको माइजूको यहाँ? ल फेरि माइजू। ओए, हाम्रो ड्याडीले दियो है त्यो। हाम्रो ग्रुपमा विष्णु फुपू छुटेको अवस्था, अस्ट्रेलियाबाट भिडियो कल। ए बाबु। ल खै, हाम्रो फुपू सोल्टिनीको डान्स हेरौँ है डान्स। हाम्रो ग्रुपको डान्सरहरू। ल, अब हाम्रो खाना टाइम सुरु भयो दिउँसोको 2:30 बजे, किनभने खाजा खाएको हुनाले खाना टाइम चाहिँ ढिलो भयो। कान्छी आमाले कस्तो मिठो सेलरोटी बनाएर खुवाउनु भयो खाजा। हाम्रो कान्छी आमालाई धेरै धेरै धन्यवाद। डान्सरहरू धेरै भएपछि गाह्रो हुन्छ हो हजुर हो। त पारी हेर्नु त, त्यो पहेँलो कुर्ता लाउने चम्के कि नाचे कि कति नाच्छेस् हो त। ल ल ल ल, ढल्के कि तेरो तेरो। खाना खाएपछि पचाउन त पर्यो नि है त साथी हो। खै हामी नजानी नजानी उठाबस गर्दैछौँ, गाह्रो छ हजुर उठाबस गर्नु।
गयो है साथी। ओ दिदी गयो। ओ उता अर्को दिदीलाई भनेको गयो नि।
ओइ, हामीलाई कोसेली रेडी हुँदैछ यहाँ, कार्टुनैसँग हो क्या हामीलाई। हामी नि जाने हो के?
रेनकोट ल्याएको छ कि ल्याएको छैन दुईजनालाई?
बा।
यहाँको जुत्तो खै त?
किन गयो कि? लु बाई बाई।
दुईटा चारजना
अब चाहिँ हामी कान्छी आमाको घरबाट हिँडेको अवस्था। यिनी कान्छी आमा चाहिँ पर्सिभाटी पुग्ने हो। हामी चाहिँ अब हाम्रो फुपूको घर जाने, फुपू बिरामी हुनुहुन्छ, फुपूलाई भेट्न।
त्यो बहिनीले लगाएको हो, मैले लगाउन भनेको।
ल हामी चाहिँ बाई।
Yeah.